दाइ म साँच्चीकै मोटा हो भने दाइ भन्दा त म कहाँ मोटा रहेछु त।
हेर्नु त ज्यान हेर्नु त आमा, मेरो तपाईँको आधी छ अनि तपाईँ तेर्सो पर्दाखेरि म यसो जेठो पर्दाखेरि बराबरी।
हो रहेछ भाइ। होइन, अल्गो पनि छ र भने अघि त अल्गो पनि देखिएको थियो भाइ।
अग्लो पनि हो नि।
हो।
टाउको पनि ठुलो भएको छ मेरो है अहिले।
अनि गाला हेर्नु त, गाला त्यहाँ बाबा
आइया, तिमीले त्यो खन्छ नि कान्छ, त्यो के अरे, त्यो आली लाउने बेला हो, त्यसै गरी तास्ने।
कोदाली कति खन्नु भने गाउँ गएर त्यत्रो ढुङ्गा बोक्या।
होइन के जिउ चाहिँ खन्ने अब।
खनेर मोटाएको गर्नु नि त, हरियो रङ ल्याएर म यहाँ कलर गरिदिन्छु।
के गर्नु? यस्तो छोरछोरी पारा नि काम रहेनछ, म त दिक्क लाग्न थालिसक्यो।
दिक्कत नमान्नु न, रङ ल्याउने म यो कपडा मात्र होइन, तपाईँ पुरै हरियो बनाइदिन्छु, तपाईँलाई पनि हरियो। अरू जे जस्तो भए पनि त्यो भुन्टीलाई चाहिँ हेला नगर्नु।
ए अँ ए मैले गरेको कि तिमीले गरे है?
मैले त के गर्नु, तपाईँहरूको कुरा सुनेर त मैले बोल्नु
अनि त्यस्तो त्यो जेरी सेरी ल्याएर चाहिँ के हुन्छ?
गुलियो हुन्छ,
बरु अरू नै म खोजिदिन्छु क्या अरू नानी।
जेरी ल्याएपछि गुलियो हुन्छ।
यस्ता जेरी गुलियो हुन्छ, भोलि पर्सि त्यो गुलियो भने दाँतै किराले खाएर दाँतै फुलेला।
आमा र बुवा त सेम आमा जस्तो लाग्छ, भाइ चाहिँ बरु फन्टुस लाग्छ मलाई।
ल धन्यवाद। भाइ त फन्टुसै छ, भाइ त फन्टुसै छ नि।
अब मैले यो क्या यो मोबाइल समातेर बसेर भयो त यति राम्रो प्रशंसा आउँछ भनेर कि मोबाइल समातेर बसेको लास्टमा फन्टु अरे।
लास्टै फन्टुस खाना भनेपछि सबैलाई नमस्कार।
अब।
धेरै गाली नगर्नु होला, एउटा चरित्र चित्रण गरेका मात्रै हौँ हामीले। अब चरित्र चित्रण गर्ने क्रममा अब चरित्रले कथाले जे भन्छ त्यस्तो खालको अभिनय गर्नुपर्ने हुन्छ हामीले।
यो आउँछ चाहिँ कति यो?
अब त्यो अभिनय गर्ने क्रममा अब तपाईँहरूलाई नरमाइलो लागेर गाली गर्नुभएको हामी बुझ्छौँ, तर पनि त्यो चरित्रलाई गाली गर्नु होला, हामी व्यक्तिलाई गाली नगर्नु होला, हामी त्यस्ता छैनौँ।
यसो र एउटा मोबाइल किन्नु न मलाई,
छ तपाईँको मोबाइल?
मेरो राम्रै छैन क्या।
अब बुढेसकालमा किन मोबाइल किन्नु पऱ्यो तपाईँलाई? अब अनि त्यो तरुनी भनिराख्नु भएको त्यता त्यता तिनवटा छोरा एउटा छोरी भएको मान्छेले
म बुढी, तिनवटा छोरा एउटी के अरे एउटा छोरी भए पनि अब छोराको छोरी पो छ नि त, मोबाइल त छैन नि मलाई भने जस्तो।
त्यही भएर त भने यो मर्नेलाई हरियो त हाम्रो किन बेकारमा मोबाइल चाहियो? तपाईँको फोटै खिच्नु छ भने हाम्रै मोबाइल खिचेर ल्याइदिइहाल्छ नि।
त्यही हो, छोरछोरी हुर्काएर के नै होला भन्यो।
त्यो मोबाइल किन्ने हो सरकारी हुर्का।
अनि आमाको एउटा इच्छा पनि पुरा गर्नु सक्दैन भने के चाहिँ गर्छ हौ तिमीहरूले?
ल इच्छा पनि त्यो राम्रो खालको हुनु पऱ्यो नि त।
ए मोबाइल किन्ने इच्छा नराम्रो?
अब मोबाइल बुढाबुढी मान्छे मोबाइल किन चाहिन्छ अन्त?
अनि के चाहिँ चाहिन्छ बुढाबुढीलाई?
बुढाबुढीलाई भनेको पौष्टिक खानेकुरा होइन, अनि यसो लाउने तातो तातो लुगाहरू, राम्रा लुगाहरू। अब तिज आउँदैछ क्यारे, बरु तिजको लागि कपडा किन्दैन भन्नु,
ल्याइदिनु नि त एउटा हरियो साडी।
त्यो त हामी ल्याइदिइहाल्छौँ, तिज आउँदैछ त,
तिजमा होइन नि, साउनमा लाउने हरियो साडी।
हो र?
अँ अनि
साउन छुइछ है। यसो गर्नु नि त, हरियो रङ ल्याएर म यहाँ कलर गरिदिन्छु।
के गर्नु? यस्तो छोरछोरी पारा नि काम रहेनछ, म त दिक्क लाग्न थालिसक्यो।
दिक्कत नमान्नु न, रङ ल्याउने म यो कपडा मात्र होइन, तपाईँ पुरै हरियो बनाइदिन्छु, तपाईँलाई पनि हरियो।
अनि के तिम्रो आमा भन्न सुहाउँछ त्यसो पछि?
ल अब सङ्क्रान्ति के अरे, सङ्क्रान्ति भन्दा साउनमा हरियो हुनु त अनि आमा भन्न नसुहाउने हुनुपर्छ त।
साउन।
त्यसै हरियो उसै हरियो सबै हरियो, सबैको आमाहरू हरियो लुगा लगाएर हिँड्छन् दिदीबहिनीहरू।
अनि आफ्नो आमा चाहिँ अनिखेर यो कल छालै हरियो बनाइदिने एक्स्ट्रा।
अँ एक्स्ट्रा दामी देखिन्छ भूपेन्द्र आमा।
ए कसको आमा रे भन्दाखेरि भूपेन्द्रको आमा। ए लडाइँ अनेक जाने त जान्न पनि।
र अरू जे जस्तो भए पनि त्यो भुन्टीलाई चाहिँ हेला नगर्नु।
ए मैले गरेको कि तिमीले गरे है?
मैले त के गर्नु, तपाईँहरूको कुरा सुनेर त मैले बोल्नु चाहिन चाहिने कुरा गरेर बोलेँ।
एउटा नखर मौलीको कुरा सुनेर उहाँ गर्लफ्रेन्ड ल्याएर घर आएर राखेको छ, अझ मलाई दुःख दिन्छ।
तपाईँको कारणले त अनि मन बिमोठिएर नि त्यसरी अरूको जाँगमा पर्न लाग्यो मलाई।
पैसाले कुटकुटिएर भन्नु नि बरु।
ल अब बैसले के कुटकुटुने नि,
यस्ता नक्कले छोरा पाइन्छ पाउन नि बाबुआमाको इज्जत फाल्ने छ्या।
इज्जत त फ्याला छैन, फ्याला भएदेखि त कहाँ राम्रै छ, इज्जत त खासै गएको छैन।
अनि त्यस्तो त्यो जेरी सेरी ल्याएर चाहिँ के हुन्छ?
गुलियो हुन्छ,
बरु अरू नै म खोजिदिन्छु क्या अरू नानी।
जेरी ल्याएपछि गुलियो हुन्छ।
यस्ता जेरी गुलियो हुन्छ, भोलि पर्सि त्यो गुलियो भने दाँतै किराले खाएर दाँतै फुलेला। अँ
त्यो त बिचरा खाइसकेपछि कुल्ला गर्नुपर्छ नि।
के भन्छ जेरी खाएर कुल्ला गर्ने त्यस्तो मिठो मुखन पखाल।
दाँतलाई किरालाई खुवाउनु भन्दा त बरु कुल्ला गर्ने फेरि खाने जेरी।
ल ल पुग्यो होला, अब के भन्नु, त्यस्तो त अब राम्रै आएन।
होइन होइन भन्नु त अनि तर साँच्ची के तपाईँ आमा बन्ने खेल्नु भएपछि मलाई साँच्चै रियलमै मेरो आमा जस्तो लाग्नु।
हो।
साँच्ची साँच्चै भगवान् कसम, म चाहिँ एउटा कान्छो छोरो चाहिँ मलाई छोरै लाग्छ होइन।
हो।
तपाईँलाई चाहिँ पहिलादेखि भाइ भनेर होला है, अनि त्यस्तो उनी लाग्दैन, अलिकति रेस्पेक्टेडै लाग्छ होइन। त्यस्तो अलिक त म गर्न पनि अड लाग्ने, अनि अब जे भने अलिक हो आफूले मान्नै पर्छ जस्तो लाग्ने होइन पहिलादेखि पनि।
मलाई चाहिँ आमा जस्तै लाग्छ, आमा र बुवा त सेम आमा जस्तो लाग्छ।
ल धन्यवाद।
भाइ चाहिँ बरु फन्टुस लाग्छ मलाई।
भाइ त फन्टुसै छ, भाइ त फन्टुसै छ अनि।
अब मैले यो यो मोबाइल समातेर बसेर भयो त यति राम्रो प्रशंसा आउँछ भनेर कि मोबाइल समातेर बसेको लास्टमा फन्टु अरे।
लास्टै फन्टुस।
अब
खाना भनेपछि अलि अर्को तरहले खाने, मोटाएर बुवा जलगैँडा जस्तो हुने, आफ्नो शरीरको गर्ने छैन।
होइन त्यस्तो होइन, आमाको कान्छो छोरो अलिक प्यारो पनि थियो।
क्या प्यारो भन्दै मान्छे चाहिँ मर्ने खाने हो त।
होइन साँच्चै मलाई, मैले इन्डस्ट्रीमा मैले साँच्चीकै नै ढाँटेँ होइन, यो कति आएको घुसुना पनि यो होइन।
हजुर, ढाँटेकोले होला, बुझ्न आएको
त्यो इन्डस्ट्रीमा अहिलेसम्म मैले छोरा त लाखौँ बनाइयो होला नि त होइन अहिलेसम्म, तर छोरैको भाव आउने चाहिँ कान्छो नै हो क्या।
है।
यो बुद्धि श्रेष्ठ खोइ किन आयो कुनि,
भिडियो खिचेकोले
भिडियो खिचेकोले होइन, भिडियो मात्रै खिचेकोले होइन।
धन्यवाद आमा, धन्यवाद,
अब उसको उसले भिडियो नखिचिँदा नि पहिल्यैदेखि अलिकति त्यो मनमा त्यस्तो लाग्थ्यो क्या, खै किन लाग्थ्यो थाहा छैन।
होइन, भिडियो खिचेको राम्रो राम्रो
धन्यवाद आमा, धन्यवाद।
अहिले त भिडियो मात्रै खिच्ने हो र उसले त सबै थोक सिकाउँछ नि मलाई, त्यो पनि हो।
भिडियो राम्रो
आमा हो नि त, आमालाई सब थोक सिकाउँछ नि।
मिलनसार हुनुहुन्छ नि त।
मिलनसार हुनुहुन्छ।
खाना मात्रै कति खाएको खाने उहाँले।
खाना त अब न्यारो छोरो हो, अब खाइहाल्छ
अनि म चाहिँ को नि?
मिसमास।
खाना त जोडले खाइन्छ।
अनि रियल बुवाको हातमा ठिक छ।
ठिक छ रे।
ल ल ल ल ल ल ल खतरा भयो गाइस।
के नुनु
म चाहिँ यहाँ भिडियो खिच्दै यो
नमस्ते सबैलाई। हामी हल्का रमाइलो मात्रै गरेका हौँ, अब यसलाई
हल्का रमाइलो
रमाइलो
सिरियसली नलिनु होला। हामीले सुटिङमा यसो फुर्सद एकछिन हुँदाखेरि यसो मनोरञ्जन गरेका मात्रै हौँ, यसलाई अन्यथा नलिनु होला।
क्यामेराम्यान म दाइ, म साँच्चीकै मोटा हो भने दाइ भन्दा त म कहाँ मोटा जस्तो त।
हेर्नु त ज्यान हो नि त आमा, मेरो तपाईँको आधी छ अनि तपाईँ तेर्सो पर्दाखेरि म यसो जेठो पर्दाखेरि बराबरी
हो रहेछ भाइ। होइन अग्लो पनि छ र भने, अघि त अग्लो पनि देखिएको थियो भाइ।
अग्लो पनि हो नि।
हो
टाउको पनि ठुलो भएको छ मेरो है अहिले।
अनि गाला नि त, गाला त्यहाँ बाबा है।
अब कसो गर्ने होला त दाइ अब घट्नलाई?
अब कसो गर्ने?
अब कसो भने कसो गर्ने हो,
अब तास्ने त्यो तिमीले त्यो खन्छ नि कान्छ, त्यो के अरे त्यो आली लाउने बेला हो, त्यसो गरी तास्ने
कोदाली कति खन्नु भने गाउँ गएर त्यत्रो ढुङ्गा बोक्या।
होइन के, जिउ चाहिँ खन्ने। अब
खनेर मोटाएको, खनेर ढुङ्गा बोकेर मोटाएर आएको होइन।
ल
सबभन्दा मेन कुरो उहाँ सन्तुष्टि, आफ्नो आत्मसन्तुष्टि हुनुहुन्छ, शान्ति छ उहाँलाई होइन।
हो शान्ति छ असाध्यै त्यो चाहिँ।
अब एक बिन्दास पनि हुनुहुन्छ। अनि त्यो भएपछि अब खानेकुरो रुच्छ, खानेकुरो रुचेर त्यसै मोटाइन्छ।
घर परिवार फेरि बुहारी त्यत्तिकै माया गर्ने रेल बुहारी, अब यहाँ पो बिहा राखेन त, घरेल बुहारी त धुमधाम माया गर्ने फेरि, अनि त्यही भएर
बुहारी त एकदमै बुहारी त मान्नुपर्छ बुहारीलाई, त्यही भएर
त्यस्तो भयो, त्यही भएर
त्यही भएर ज्यान लाग्यो। ल गाइस, अब
ज्यान लगाएर
ज्यान लाग्यो।
ज्यान नलाग्नेहरूको टिप्स एउटा, धुमधाम माया गर्ने मान्छे चाहिन्छ।
धुमधाम माया गर्ने मान्छे चाहिन्छ भन्दा नि अब खोइ मेरो छोराहरूको त सबै माया गर्ने छन् क्या अरे, कति आएको यो
त्यही भएर त मोटाएर डल्ली भएको त तपाईँ।
होइन कि छोराहरूले पनि माया गरेर डल्ले भएको हो, छोराहरूलाई
छोराहरूले माया गरेर।
मोटाएर तपाईँ कम मोटाउनु भएको छ अहिले पहिला हेरिकन।
पनि माया नगर्ने भइदिए भएदेखि यति मोटाउँदैन। मोटा छु साँच्चीकै हो, हो हो साँच्चै हो।
अनि अनि तपाईँ कस्तो डल्लो देखिरहनु भएको छ मोटाएर।
हो।
अनि घटाउनु त यस्तो हुँदैन। आम्मामा।
ल गाइस, रमाइलो गफ भयो। यो भिडियोलाई पनि लाइक गर्नु होला, यो आइडीलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोस् है त।
सबैलाई नमस्कार। धेरै गाली नगर्नु होला, एउटा चरित्र चित्रण गरेका मात्रै हौँ हामीले। अब चरित्र चित्रण गर्ने क्रममा अब चरित्रले कथाले जे भन्छ त्यस्तो खालको अभिनय गर्नुपर्ने हुन्छ हामीले।
यो आउँछ चाहिँ कति यो
अब त्यो अभिनय गर्ने क्रममा अब तपाईँहरूलाई नरमाइलो लागेर गाली गर्नुभएको हामी बुझ्छौँ, तर पनि त्यो चरित्रलाई गाली गर्नु होला, हामी व्यक्तिलाई गाली नगर्नु होला, हामी त्यस्ता छैनौँ।
कस्तो छ भन्ने कुरा अब सङ्गत गर्दै जानुहोस्, रेलमा भेट्नुभयो भने।
थाहा हुन्छ।
ओके, ल, thank you so much.
धन्यवाद। Thank you so much. Thank you.